बिहान है सबैजनालाई।
जापानको एकदम फेमस। यो हेरेर कस्तो लागिरहेछ?
के पात हेरेर जस्तो लागिरह।
बिरालो आयो होइन, बिरालोलाई हेर्ने पब्लिकहरू, यहाँको रेस्टुरेन्टहरू
30मा लिएर आउनु है, त्योभन्दा तल तल न।
यसो हेर्नु न, फुल नाइट लाइफ बिताउने टाइपको क्या पुरै हो।
शुभ बिहान है सबैजनालाई चाहिँ।
शुभ बिहानी।
म बिहान बिहान गएको जान्ला हामीहरू दुईजना होइन, अब यस्तै हो, अब गएको जानुपर्छ भन्दै फिर्दै होइन। यो चाहिँ हाम्रो के भन्छन् रुम अगाडिको पार्क हो के, यहाँ झुलासुला छ है, यो झुला
अहिले यो विन्टर सिजन भएर कस्तो मजा
विन्टर होइन बे, पातहरू खस्ने सिजन हो होइन। यी पातहरू हेर्न सक्नुहुन्छ, येल्लो येल्लो भयो सबै, बै पहेँलो पहेँलो छ।
पहेँलो पहेँलो पातहरू भइरह। तर यो सिजनमा बब्बाल फोटोहरू आउँछ क्या, यो पातहरू झरिरहेको अनि पातहरू पहेँलो कलरफुल पातहरू हुन्छ, त्यही भएर। तर एउटा कुरा यो हो कि हामी चाहिँ कलेज भनौँ कि गएको भनौँ, त्यहाँ त जानै मन लाग्दैन, तैपनि यत्रो बिहान होइन उठी उठी जानु परिरहेछ,
उठी उठी दुःख गरेर जानुपर्छ अब, पढ्ने सर्ने त्यसै हो, त्यहाँ गएर सुत्ने हो, अलिअलि सुत्नुपर्छ, अलिअलि त्यो हेरिदिनुपर्छ।
के गर्ने।
र वाकोसी सिटी हो है,
सो गाइज होइन, फाइनली हामी सिन्जुकु पुगेका छौँ। सिन्जुकुमा के हेर्न, हामी चाहिँ त्यो बिल्लो हेर्न पुगेछौँ होइन।
बिल्लो हेर्नु, ऊ त्यो बिल्लो
यो भनेको यहाँको फेमस राम्रो छ। यहाँ पब्लिकहरू देख्न सक्नुहुन्छ, हाम्रो यो बिरालोलाई हेर्ने पब्लिकहरू यहाँ यति धेरै भिड भएको छ, सबैले फोटोहरू खिचिराख्नु भएको छ। एकछिन बिल्लो हेरेर रमाइलो गर्नेछौँ होइन, के कस्तो हुन्छ हेर्दै जाऊँ। सिन्जुकुको अनि यो स्टेसन भयो, यतातिर अन्डावाला, यो अन्डावाला बिल्डिङ छ, बवाल छ कि हेर्दाखेरि यस्तो बवाल देखिन्छ।
अन्डावाला
यो मान्छे पनि बवाल छ होइन। फेरि आज हामी नयाँ भिडियो लिएर आज हामी सिन्जुकु हुँदै अब कता हुन्छ घुमिरहेछौँ अहिले होइन।
फोरेक्स लगाइन्छ आजकल चाहिँ,
अहिले सिन्जुकु स्टेसनमा पुगेछौँ। पुगेर बाहिर निस्केर पहिला फर्स्टपट्टि हामी चाहिँ बिल्लो हेर्ने भन्ने भयो र हामीले यहाँनिर बिल्लो हेर्ने भन्ने भएको छ। एकछिनमा बिल्लो देखाउँछ। सो गाइज हाम्रो बिरालो आयो होइन, अब हेर्न सक्नुहुन्छ होइन बिरालो। अनि यो बिरालो हेर्ने पब्लिकहरू यता छ क्या, यता उभिरहेको सबजना म्याउ। कस्तो लाग्यो तपाईँलाई होइन, हामीले बिरालो देखाएर हामीले पनि हेऱ्यौँ, तपाईँले पनि हेर्नु। सो अब हामी नेक्स्ट ठाउँ जान्छ भयो सिन्जुकु जेआर होइन। यो जापानको एउटा सिन्जुकु स्टेसन पनि सबभन्दा बिजी, नम्बर 1 बिजी स्टेसन होइन, विश्वको सबैभन्दा नम्बर 1 बिजी हुने स्टेसन चाहिँ सिन्जुकु स्टेसन हो।
विश्वको नम्बर 1
यो स्टेसन मेरो पछाडि छ, उतै उतापट्टिको ब्याक साइडमा। र हामी गोर्जिल्लाको एकदम सिटी चाहिँ बवाल छ क्या यो ठाउँ पनि।
जिल्ला हेर्न गइरहेको छु, गोट जिल्ला।
तपाईँहरू पनि घुम्न आउनु होइन, हामी दुईजना त आइसक्यो, अब घुमिरहेछौँ होइन। के के हेर्न चाहिँ मिल्छ यतातिर होइन, देख्न सक्नुहुन्छ।
केटीहरू त हेर्न पाइहाल्ने भयो, अब गोट जिल्ला हेर्नु।
यो एकदम रमाइलो ठाउँ छ, तर यसो आनन्द भएको ठाउँ।
सेन्टर रोड हो कि ठाउँको
सामानहरू किन्नको लागि मेगा दङ्की पनि रहेछ। हामी गोर्जिल्ला हेर्न आएको, गोर्जिल्ला हेरिरहेछौँ। माथि चाहिँ सबै ठुलोभन्दा गोर्जिल्ला होइन, माथिबाट हेरिरहेको छ।
गोट जिल्ला होला, गोट जिल्ला होइन, गोट गोट।
जिल्ला होइन, यो नै हो। हाम्रो सिनेमा सेन्टर पनि छ यहाँ, मुभीहरू पनि लाग्छ। कावागुचीको टावर चाहिँ रहेछ। एकदम रमाइलो छ यहाँ घुम्नको लागि। यहाँको स्ट्रिटहरू र त्यहाँ एक्सिडेन्ट भएको छ होइन, के खस्यो होइन, झन्डै मान्छेलाई चाहिँ केही भएन।
ओए के भयो, के नराम्रै खस्यो यार माथिदेखि घडा।
ओ my God, नराम्ररी खसेछ त्यहाँ, अलि मान्छेलाई चोट लाग्न सकेन क्या हो। अचानक सडनली होइन, माथिबाट के फलामहरूको टुक्रा टन्नै खस्यो क्या, झन्डै मान्छेलाई चाहिँ चोट लागेन, त्यति मात्र हो क्या। कन्स्ट्रक्सन काम बनिरहेको थिएन होला, तर केही भएर चाहिँ अचानक खसेछ त्यो माथिबाट, उ त्यो माथिबाट खसेर उता खसेर यहाँहरू यसरी खसिरहेको कि झन्डै मान्छेलाई चोट लागेन। जापानको एकदम फेमस के लाइटिङ होइन, बवाल लाग्छ क्या होइन मलाई। तपाईँहरूलाई कस्तो लाग्छ होइन यो लाइटिङ होइन? मलाई चाहिँ एकदम बवाल लाग्छ कि हेर्दैमा यस्तो आनन्दको,
यो चाहिँ हाम्रो सिन्जुको बदनाम गर्ने होइन, बदनामै बदनाम हुन्छ।
एकदम बवाल हाइफाई हुन्छ क्या यहाँ भनेको। मान्छेहरू चिल्याक्स पार्टी हानेर बसिरहन् होइन, हामी पनि त्यस्तै चिल्याक्स पार्टी हान्न आएको।
राति त फेरि टोप हुन्छ क्या यहाँ
डार्क यो एरियामा चाहिँ यस्तो बवाल हुन्छ क्या, पार्टीहरू हुन्छ नि होइन मान्छेहरू।
अहिलेसम्म। स्टलहरू लागेको सबै ठाउँमा, यहाँदेखि यहाँ त्यो माथि चाहिँ चढ्न पाइन्छ पाइन्न थाहा छैन, पाइन्न होला जहाँसम्म लाग्छ होइन।
यो अर्को
त्यो होटल छ माथि,
तर जाने प्रयास गरिरहेको छौँ हामी।
जाने प्रयास गरेर राख माथि हेर्ने। यस्तो त भ्याइरहेको छैन मेरो आँखाले होइन, यसले भ्याउँछ कि भ्याइयो भ्याइयो, मैले त भ्याएन अब होइन। यति लामो भएर पनि के गर्ने अब,
एकछिन ट्राई गरौँ न भित्र गएर के के कुराहरू।
एकछिन भित्र गएर हेरौँ। रेस्टुरेन्ट छ भित्र लास्टै क्या, ठुलो ठुलो, कति तालेसम्म जान पाइन्छ हेर्छौँ अब।
सो गाइज होइन, यहाँको रेस्टुरेन्टहरू हेर्नुहोस्, बवाल छ क्या, डेकोरेसन हेर्नुहोस्, लाइटिङ। अनि यहाँको हेर्नुहोस् होइन, ओ my God, बबाल डेकोरेसन होइन, लास्टै बबाल
गएपछि फेरि 20-30 मा लिएर आउनु है, त्योभन्दा तल तल नलिएर आउनु यहाँ चाहिँ।
डेकोरेसन हेर्नु न, फुल नाइट लाइफ बिताउने टाइपको के पुरै हुन्छ नि, त्योभन्दा डेन्जर छ कि नर्मल पनि होटेलहरू के यस्तो बवाल होटेलहरू छ। अनि अब यो हेर्दाखेरि मान्छेलाई यस्तो लोभ्याउने के धेरै प्रोग्रामहरू पनि हुँदो रहेछ, राम्रो रहेछ त्यो पनि। यो चाहिँ गेमहरू खेल्नलाई होइन गाइस। सो होइन यहाँ आएर चाहिँ तपाईँहरू गेम खेल्न सक्नुहुन्छ, कुनै चिजहरू रमाइलो गर्न सक्नुहुन्छ, टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। जस्तै होइन योहरू युज गरेर यो चिजहरू निकालेर लान पनि सक्नुहुन्छ होइन। 100 रुपियाँ त्यस्तै 200 रुपियाँ, 100 रुपियाँ 200 रुपियाँ त्यस्तै हालेर हुन्छ क्या होइन। अनि खेलेर आफूलाई पनि रमाइलो हुने भयो र यहाँबाट केही कुराहरू अब जित्यो भने चाहिँ लानु पनि पाइयो, त्यो भनेको आफ्नो लकको कुरा हो, तर रमाइलो हुन्छ, एकदम टाइम स्पेन्ड हुन्छ।
यत्तिकै रेस्टुरेन्ट नेपाल गएर खोल्नुपर्छ, यत्तिकै रेस्टुरेन्ट चाहिँ अरूभन्दा नि नेपाल गएर खोल्नुपर्छ।
यत्तिको रेस्टुरेन्टहरू चाहिँ खोल्नुपर्ने
अब जापानमा त केही भ्याइएन, जिन्दगी झन्डो भइसक्यो यहाँ जापानमा, अब नेपाल जाने
तर डेकोरेसन बवाल लाग्यो, अनि होटलहरू पनि बवाल छ क्या त्यहाँ होइन। अनि प्रोग्रामिङ खानेकुराहरू सबै बवाल हुन्छ क्या, तर यस्तो चाहिँ खोल्नुपर्छ क्या, यत्तिको बवाल नाइट लाइफ टाइममा त दामी छ क्या।
हो। नेपाल गएर के गर्ने होइन, के भन्छ खेतीपाती गर्ने हो, धान सान रोप्ने हो। अब त्यही हाम्रो सिन्जुको भ्रमण चाहिँ सक्यो अब होइन। अब चाहिँ हामी अर्को भ्रमण गर्ने ठाउँ खोजिरहेछौँ होइन। अब त बिजी हुने टाइम भइसक्यो यहाँ पनि। यहाँ हेर्नु मान्छेहरू,
हो सिन्जुकु स्टेसन चाहिँ यहाँभित्र गयो भने चाहिँ हराउँछ क्या, लाइनहरू कहाँ जाने कता जाने भन्ने थाहा हुँदैन क्या, गाह्रो हुन्छ क्या, हामी नै हराउँछौँ।
मै हराउँछु यार,
हामी त कतिचोटि हराइसकेँ, यो मान्छे त 3-4 चोटि हराइसक्यो।
मै 2-3 दिन हराएको यहाँ।
अनि यो चाहिँ यत्रो ठुलो स्टेसन छ होइन, हामी इन्टर हुन्छौँ। हेर्न सक्नुहुन्छ होइन, बवाल ट्रेन छ है, त्यसको लुक्स पनि बवाल छ क्या अगाडिपट्टि, यसको जुन इन्टेरियर डिजाइन हुनुपर्ने हो अगाडिको। यो हो नयाँ स्टेसन सिनारोमाची, नामै अप्ठ्यारो छ। अब यहाँदेखि एक्जिट भएर हामी बाहिर गएर चाहिँ हामी पार्क भनेर आएको होइन, बवाल पार्क छ, यसरी हेर्न लायकको कहाँ छ भनेर खोजिरह, तर यहाँदेखि हेर्दा त वाउ, अलि सनसेटको भ्यू भएर नि दामी भयो क्या।
तर कहाँ छ भनेर त्यो खोजिरहेको छ। गल्ली चाहिँ बवाल रहेछ। यो हो क्या, यो जङ्गल हो क्या ब्रो,
पार्क चाहिँ यो पऱ्यो होइन, यहाँ यताबाट हेर्दाखेरि अहिले गइरहेछौँ हामी ठ्याक्कै यो स्टेसनबाट झरेर। अब यहाँ गएर हेर्न लायक कुराहरू के छ त्यसमा चाहिँ हामी हेर्छौँ होइन। त्यहाँको कुराहरू त अब
हामीलाई पनि थाहा छैन, हामी पनि फर्स्ट टाइमै आयो यहाँ।
हामीलाई पनि थाहा छैन, फर्स्ट टाइम गइरहेछौँ, त्यही भएर चाहिँ होइन दुईजनै।
पात चाहिँ येल्लो येल्लो भए त्यति थाहा होइन अहिलेको सिजनमा।
अहिले अब यो विन्टर सिजनकोमा एकदम अटम सिजन भन्छ कि विन्टर सिजन के भन्छ त्यसमा चाहिँ पातहरू चाहिँ एकदम बवाल रमाइलो हुन्छ कि।
त्यही हो, त्यही हो, जुन पनि त्यही हो।
अनि त्यहाँ चाहिँ हेर्न पनि मन यस्तो बवाल लाग्छ कि, त्यही भएर चाहिँ यो सिजनमा चाहिँ यस्तो घुम्न आयो भने त यस्तो रुखहरू जङ्गल भएको पार्कहरू भएको ठाउँमा चाहिँ गयो भने चाहिँ फोटो भिडियोहरू बनाउन रमाइलो लाग्छ। त्यही भएर हामी आएको, के छ कस्तो छ अब हेरेरै थाहा हुन्छ त्यहाँ। यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँ खुब एकदम राम्रो भ्यू, माथिबाट हेर्न सक्नुहुन्छ तल गाडीहरू हिँडिरहेको, अनि यतापट्टि रुखहरू यतापट्टि रुखहरू र यहाँदेखि चाहिँ बब्बालै भ्यू देखिरहेको छ है। फेरि त्यहाँभित्र गयो भने चाहिँ के के देखिने हो। अनि यो रुखहरू पनि हेर्न सक्नुहुन्छ नि तपाईँ, कुनै येल्लो छ, कुनै ग्रिन छ, कुनै के छ, राम्रो छ भएको। जिन्दगीमा के गर्न नसक्यो भने कम्तीमा रमाइलो घुमौँ भन्ने हो। दुई दाइ भाइ, दोनों त भाइ, खास त तिन दाइ भाइ हो, एक चाहिँ मिसिङ छ, फेरि यहाँ दुई दाइ भाइ दोनों त भाइ छ होइन। के छ त अनि हेर्न सक्नुहुन्छ, हामीले चाहिँ खास यो हेर्ने भनेको यसकै लागि गइरहेछौँ।
यहाँ हो क्या ब्रो,
फाइनल्ली केही न केही सपना पुरा होला जस्तो छ आज एउटा स्टेटमा होइन। पातहरू के
त्यही सिजनको पातहरू झर्दै होला, बवाल देखिन्छ।
सिजनको पातहरूमा घुम्न पाउँदा पनि रमाइलो हो। धेरै देखेको थिएँ, यो पनि जापानमा एकदम फेमस छ क्या यो भनेको।
यो सिजनको अहिलेसम्म राम्रो
अनि धेरै हुन्छ कि यो सिजनमा मान्छेहरू धेरै घुम्छन् अनि रमाउँछन्। यो पातहरू फेमस छ कि एकदम जापानमा। जापानमा के चिज चाहिँ फेमस छैन क्या, मात्र हामी बाहेक अरू सबै फेमस छ क्या। सो गाइज होइन, फाइनल्ली पुग्नै आँट्यो होइन, त्यो ठाउँमा पुगिसक्यौँ, तर कस्तो छ भन्ने कुरा थाहा छैन, तर पुग्नै आँट्यौँ क्या।
पुगिसक्यौँ, तर कस्तो छ हामीलाई पनि थाहा छैन होइन।
मान्छेहरू त अलिअलि भिडहरू भएको छ होइन, हेर्न सक्नुहुन्छ फाइनल्ली होइन।
पुगिसक्यौँ
रुखहरू पनि यस्तो टाइपको बनाएको, कटिङहरू गरेर एकदम बवाल बनाउनु बनाएको क्या। ओ my God, दामी होइन। तर यतातिर चाहिँ खास भनेको चाहिँ अब रोडको बिचमा रहेछ, त्यो रोडको बिचमा जानु त मिलेन।
अहिले फोटो चाहिँ
हामी चाहिँ के गर्छौँ भनेपछि एकछिन
हामी उता गएर फोटो खिच्छौँ अहिले
या ऊ त्यहाँ गएर फोटो खिच्छौँ, या हामी सिग्नलको वेटिङ गर्छौँ, सिग्नल खुलेपछि हामी वेटिङ गरेर बिचमा गएर फोटो खिच्छौँ होइन, त्यो बाहेक हामीसँग उपाय चाहिँ केही छैन।
बिचमा।
वाउ बब्बाल छ के होइन, हेर्न सक्नुहुन्छ नि यस्तो बबाल छ यो चाहिँ होइन। अब फेरि देखाउँछु म यतापट्टि एउटा, तर रोडको बिचमा भएर अलि हामीलाई डिस्टर्ब भयो। अब हामीले चाहिँ फाइनल्ली यहाँ पुग्यौँ र अब हेरिरहेको छौँ कस्तो छ। तर खास चाहिँ त्यो ठाउँमा रहेछ कि हेर्न लायक चाहिँ त्यो ठाउँमा, तर त्यहाँ चाहिँ रोड रहेछ बिचमा, रोड जान मिलेन।
रोडको बिचमा
अब यहाँ पनि छ घुम्नलाई, तर पुरा खुलस्तमा चाहिँ छैन। ठाउँ त राम्रै हेर्न आएको होइन। यदि तपाईँ पनि आउन चाहनुहुन्छ भने सिन्जुकुबाट चाहिँ नजिकै छ यो होइन। 3 स्टेसन यता आएर यो योगीभन्दा एक स्टेसन अगाडि आएर तपाईँहरू पनि आउन सक्नुहुन्छ यस्तो कुराहरू हेर्नको लागि। अहिलेको यो भनेको एकदम बबाल ठाउँ छ कि बबाल हेर्ने हो। हेर्ने मान्छेहरू यस्तरी फोटोहरू खिचिरह कम्पनी आएको हेर्नुहोस् बबाल छ, तर रोडको बिचमा भयो यस्तो छ। हेरेर कस्तो लागिरह
के होइन, पात झरे जस्तो लागिरह।
हेर्नु होइन, त्यहाँ हेरिरहेको छ होइन। यो मान्छेलाई चाहिँ त्यो बिचमा गएर फोटो खिच्नु पर्ने थियो, ऊ त्यहाँ होइन, तर खिच्न छ यहाँदेखि चाहिँ भ्याएन क्या राम्रोसँग।
ऊ त्यो रोडमा खिच्नु पर्ने, ऊ त्यहाँ बिचमा गएर फोटो खिच्ने अहिले, खिच्ने अहिले जसरी भए पनि
तैपनि हामी होइन नेभर गिभ अप के, खिच्छौँ खिच्छौँ भने चाहिँ खिच्छौँ के, गाडीलाई रोकेर भयो भने खिच्छौँ।
फोटो खिचियो होइन। धेरै नै मेहनत गऱ्यौँ हामीहरूले चाहिँ।
हामीले फाइनली कतिवटा सिग्नल वेट गऱ्यौँ, कति रोक्यौँ, कति गऱ्यौँ, तैपनि हामीले फोटो खिच्यौँ होइन। फोटो चाहिँ बवाल खिच्यौँ, तर ठिक छ, यसो स्क्रिनमा पनि सो गरिदिन्छ हामी फोटो कस्तो खिच्यौँ भनेर।
फोटो खिच्यौँ। बिस्तारै।
तर त्यहाँको जस्तो अलिक भ्यू चाहिँ राम्रो देखिँदैन, त्यति मात्र फरक हो। यहाँको चाहिँ बवाल रेस्टुरेन्ट होइन, एउटा रुखको तल झारीमा टक्कमा आनन्द शीतलका साथ घुमिने, माथि पातहरू हेर्दाखेरि कस्तो व्हाइट ब्ल्याक कलरफुल पातहरू छ।
घुमफिर गरेर सक्यो अब। अब चाहिँ
यता चाहिँ सिद्धियो कि बबाल रहेछ ठाउँ, हामीलाई चाहिँ बबाललाई मन पर्यो है।
हामीलाई चाहिँ जहाँ पनि मनपर्छ। अब त जहाँ त सबै ठाउँ त मन पर्दैन होइन, राम्रो राम्रो ठाउँ यसो घुमिन्छ। मलाई चाहिँ कफी खाने मन लागिरहेको छ ब्रो। अब
अब चाहिँ हामीले रेस्टुरेन्ट खोल्नुपर्ने हुन्छ कफीको लागि। Let's go.
coffee
मर्सिडिजको खाइसा कम्पनी होइन, मर्सिडिजको लोगो फुल बनाएको छ एकदम रुखहरूमा लगाएर। वा लोगो त ऊ यता छ है मर्सिडिजको यहाँ माथि। यो हो गिन्जा लाइनको रेल, यो हो जापानको अन्डरग्राउन्ड रेलहरू कुद्ने ठाउँ होइन, जस्तै अन्डरग्राउन्ड चल्छ पुरै रेलहरू यहाँ यताबाट आइरहेछ। यो भनेको पुरै अन्डरग्राउन्ड चल्ने ठाउँ हो क्या।
ल गाइज, आजको दिन चाहिँ सक्यो अब होइन। हामी चाहिँ रुम गइरहेछौँ अब। भोक लागिरहेको दुई दाइलाई भाइलाई। त्यो अगाडि कबाबको पसल छ, कबाब खाने हो। अनि त्यसपछि चाहिँ अब रुम फर्किनु पर्छ। कहाँदेखि क्रस गराइला मलाई अब नै हो मार्छ।
हजुर।
हामी रुम जान्छौँ ल, टाटा बाई बाई रिल्याक्स।